हजुरले टिप्नु भएको च्याउले त लगभग चाहिँ 8-10 जनालाई पुग्छ जस्तो छ त।
ए मजाले।
नखाने च्याउ हो, विषालु च्याउ हो, मरिने च्याउ भने त फेरि परिवारै सखाप हुन्छ त।
नाइ, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
यो काठे च्याउ खाने हो कि होइन? यहाँ एकजना सिस्टर पनि हुनुहुन्छ, उहाँसँग पनि उहाँले टिप्दै हुनुहुँदो रहेछ होइन। यस्तो राम्रो लोभ लाग्दो च्याउ छ यार, हेर्नुहोस् है। उहाँसँग पनि सोध्छु र खाने च्याउ उहाँलाई थाहा छ छैन, कन्फर्म थाहा छ भने चाहिँ यो टिपेर पकाएर खानु होला, नत्र भने थाहा नपाई चाहिँ खाने च्याउ होला भन्ने अनुमानमा चाहिँ लगेर नपकाउनुहोस् भनेर चाहिँ म उहाँलाई सल्लाह पनि दिन चाहन्छु है। र उहाँले टिप्दै हुनुहुन्छ, उहाँ हेर्नुहोस् है, एकदम दामी दामी छ। हजुरलाई कन्फर्म थाहा छ यो खाने च्याउै हो?
यो खाने च्याउ नै हो, तर यो यस्तो बुट्टामा पनि हरेक थरीको च्याउ हुन्छ, चिनेर मात्रै खानुपर्छ।
हजुर हजुर। यो कुन च्याउ हो ल त्यसो भए?
यसलाई चाहिँ चाम्रे च्याउ भन्छ।
ए चाम्रे च्याउ हो, यो आँपको बुट्टा हो।
आँपको बुट्टामा फल्छ नि त। हजुर।
नखाने च्याउ हो, विषालु च्याउ हो, मरिने च्याउ भने त फेरि परिवारै सखाप हुन्छ त।
नाइ, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, पक्का हो, ग्यारेन्टीको साथ दिन्छु भन्छु।
पक्का हो? योभन्दा अगाडि पनि खानुभएको थियो?
हजुर।
योभन्दा अगाडि पनि खानुभएको थियो?
अँ, वर्षै पछि खाइरहन्छ हामीले त।
खोइ देखाइदिनु न थोरै, कस्तो यहाँ अगाडिपट्टि कस्तो राम्रो राम्रो छ ल।
यस्तो हुन्छ यो। चाम्रे च्याउ भन्छ कि यसलाई, चाम्रे च्याउ।
चाम्रे च्याउ भन्छ।
हजुर।
ओहो, त्यो सानो पनि टिप्नु?
झन् यस्तो मिठो हुन्छ नि।
ए त्यो सानो चाहिँ झन् मिठो हुन्छ।
हजुर।
ए जुका छ कि छैन?
केही जुगा लाग्छ भनेर त म डराएर रुखमा चढेँ।
ऊ उहाँ पनि जुका छ अरे,
यत्रो यत्रो जुगा लाग्छ हौ।
थुप्रो ठुल्ठुलो लाग्छ। ला च्याउ झरै तपाईँको यस्तो राम्रो राम्रो च्याउ चाहिँ ल हेर्नुहोस् है। घरि चाम्रे च्याउ भन्दै घरि पानी च्याउ भन्दै सब टिप्दै हुनुहुन्छ।
दुई।
Hello everyone, welcome to my YouTube channel Army Universe Nepal. Hello हजुर सबैजनालाई नमस्ते। रुख हुँदी उम्रिने काठे च्याउको बारेमा बनाउन गइरहेको छु। यो एउटा रुख छ, यो रुखमा चाहिँ एकदमै धेरै च्याउहरू फलेको देखेपछि मैले भिडियो बनाउन गइरहेको छु होइन। ल हेर्नुहोस् है, विभिन्न प्रकारका च्याउहरू छ। यो काठे च्याउ, यो पनि काठे च्याउ। सानोमा हामी पनि एकदमै धेरै खान्थ्यौँ, अनि त्यो भएको कारणले चाहिँ मैले यो भिडियो बनाउन खोजिरहेको छु। यो काठे च्याउ खाने हो कि होइन? यहाँ एकजना सिस्टर पनि हुनुहुन्छ, उहाँसँग पनि उहाँले टिप्दै हुनुहुँदो रहेछ होइन। यस्तो राम्रो लोभ लाग्दो च्याउ छ यार, हेर्नुहोस् है। उहाँसँग पनि सोध्छु र खाने च्याउ उहाँलाई थाहा छ छैन, कन्फर्म थाहा छ भने चाहिँ यो टिपेर पकाएर खानु होला, नत्र भने थाहा नपाई चाहिँ खाने च्याउ होला भन्ने अनुमानमा चाहिँ लगेर नपकाउनुहोस् भनेर चाहिँ म उहाँलाई सल्लाह पनि दिन चाहन्छु है। र उहाँले टिप्दै हुनुहुन्छ, उहाँ हेर्नुहोस् है, एकदम दामी दामी छ। उहाँले टिप्दै हुनुहुन्छ, उहाँसँग पनि म केही कुराकानी गर्छु। एकदमै झ्यास छ, पुरै झाडीहरू छ है, त्यही पनि यहाँ चाहिँ विभिन्न खालको च्याउहरू छ कि यस्तो खालको च्याउ पनि छ। सुन्नु न, के गर्नुभएको?
हजुर।
के गर्नुभएको?
च्याउ टिपेको।
यो च्याउ टिप्दै हुनुहुन्छ हजुरले होइन,
हजुर।
एकदम दामी त छ। अनि यो च्याउ खानु मिल्ने च्याउ हो?
हजुर।
पक्का हो नि?
पक्का हो।
अब फेरि जङ्गलमा चाहिँ यो उम्रिने च्याउहरू खाएर मानिसहरू वर्षेनी धेरै मानिसहरूले ज्यान गुमाइराख्नु भएको हुन्छ, अकालमा परिवारै सखाप भइरहेको हुन्छ होइन।
हजुर। हजुर।
हजुरले चाहिँ मजाले टिप्दै हुनुहुन्छ। तर सानोमा मैले पनि यस्तै यस्तै खाए जस्तो त लाग्थ्यो, तर बिर्सेँ। हजुरलाई कन्फर्म थाहा छ यो खाने च्याउै हो?
यो खाने च्याउ नै हो, तर यो यस्तो बुट्टामा पनि हरेक थरीको च्याउ हुन्छ, चिनेर मात्रै खानुपर्छ।
हजुर हजुर। यो कुन च्याउ हो ल त्यसो भए?
यसलाई चाहिँ चाम्रे च्याउ भन्छ।
ए चाम्रे च्याउ हो, यो आँपको बुट्टा हो।
आँपको बुट्टामा फल्छ नि त। हजुर।
ए कति धेरै टिपिसक्नु भएछ त?
बाटो घुम्दै आएको, यहाँ पसेको के देखेर यस्तो बिजोग।
हजुर। वा, अनि यो त अनि हजुरले टिप्नु भएको च्याउले त लगभग चाहिँ 8-10 जनालाई पुग्छ जस्तो छ त।
ए मजाले पुग्छ।
अनि फेरि यो नखाने च्याउ हो, विषालु च्याउ हो, मरिने च्याउ भने त फेरि परिवारै सखाप हुन्छ त।
नाइ, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, पक्का हो, ग्यारेन्टीको साथ दिन्छु भन्छु।
पक्का हो? योभन्दा अगाडि पनि खानुभएको थियो?
हजुर।
योभन्दा अगाडि पनि खानुभएको थियो?
अँ, वर्षै पछि खाइरहन्छ हामीले त।
खोइ देखाइदिनु न थोरै, कस्तो यहाँ अगाडिपट्टि कस्तो राम्रो राम्रो छ ल।
यस्तो हुन्छ यो। चाम्रे च्याउ भन्छ कि यसलाई, चाम्रे च्याउ।
चाम्रे च्याउ भन्छ।
हजुर।
ओहो ल, अनि कति टिपिसक्नु भयो?
हजुर।
टिपिसक्नु भयो?
टिप्दैछु।
ल अब उहाँले टिप्दै हुनुहुन्छ होइन। मलाई पनि कस्तो राम्रो लागेको, खाउँ खाउँ लागेको चाहिँ, खाउँ खाउँ लाग्ने खालको च्याउ चाहिँ मैले देखिरहेको थिएँ होइन, परबाट देख्दा पनि। अनि त्यो चाहिँ सानो रहेछ त, त्यो सानो पनि टिप्नु?
हजुर।
त्यो सानो पनि टिप्नु?
झन् यस्तो मिठो हुन्छ नि।
ए त्यो सानो चाहिँ झन् मिठो हुन्छ।
हजुर।
ए अनि त्यो भोलि छिपिँदैन?
मतलब भोलिलाई पनि खाने च्याउ नै हो भने त?
हुन्छ, यस्तो मसिन चाहिँ छोडिदिन्छु, तर यस्तो मसिनै मिठो हुन्छ क्या च्याउ चाहिँ।
हजुर हो।
हजुर।
ए यता पनि रहेछ, यता उता पनि छ।
उता पनि छ।
ल म त्यता नै आउँछु ल, माथि चढेर आउनु। अब यस्तो रहेछ, यहाँ रातो च्याउ पनि छ।
यताबाट यसरी घुमेर आउनु न, यताबाट यसरी घुमेर आउनु।
हजुर ल अब म यताबाट जान्छु। यस्तो छ होइन, रुखहरू काठे काठको छ होइन। यो छिरेर जान्छु। जुका पनि लाग्छ गाइस, यहाँ चाहिँ डर पनि लाग्छ।
ए जुगा, त्यही जुगा लाग्छ भनेर त म डराएर रुख चढेँ।
जुका छ कि छैन? ऊ उहाँ पनि जुका छ अरे,
यत्रो यत्रो जुगा लाग्छ हौ।
थुप्रो ठुल्ठुलो लाग्छ। ला च्याउ झरै तपाईँको यस्तो राम्रो राम्रो च्याउ चाहिँ। ल हेर्नुहोस् है, म हजुरलाई नजिकबाट देखाउँछु।
झोलै नलिकन आएको के म फेरि।
ए ठिक छ, एक ठाउँ थुपारेर
उता त धेरै छ, उ त्यो मसिनो छ, उतापट्टि भोलि हुन्छ त्यो चाहिँ।
हो। उम्रिन्छ, मर्दैन
मान्छे आएन भने। हजुर मर्दैन,
मर्दैन। ल यो उहाँले टिपिसक्नुभयो है, यहाँ पनि टिप्दै हुनुहुन्छ। केमा राख्नुहुन्छ त?
अब यत्तिको लिएर जाने।
त्यत्तिकै उतापट्टि पनि रहेछ होइन।
हजुर।
फेरि तपाईँ टिप्नु नटिप्नु भएको भए चाहिँ मैले टिपिसक्थेँ होला यो। फेरि म भिडियो बनाउनु चाहिँ भिडियो बनाउँथेँ 100% भनेर सोच्दै आउँदै थिएँ होइन।
हजुर।
ऊ त्यो अगाडिपट्टि मात्रै थोरै देखेको थिएँ, यता चाहिँ देखेको थिइनँ।
म पनि त्यहाँ थोरै देखेको थिएँ, त्यसपछि अनि आयो पस्दैन भने होइन जान्छु एकचोटि पस्छु भनेर अनि आएको।
हजुर ए यस्तो राम्रो छ, उहाँले टिप्दै हुनुहुन्छ। फेरि यो त म भिडियो युट्युबमा हाल्ने हो नि फेरि,
हुन्छ हाल्नुहोस्,
पक्का हो नि, खाने च्याउै हो नि।
खाने च्याउ नै हो, नचिनिकन त टिप्दै टिप्दैन नि।
घरमा को को हुनुहुन्छ हजुरहरूको?
मेरो बुढो छोरो।
अनि त्यसो उहाँहरूलाई पनि पहिले देखाउनुहोस् है, खानु मिल्ने हो कि होइन भनेर।
अँ चिन्नु भएको मेरो बुढोले, मैले वर्षै पछि लान्छ नि त।
हो यहीँबाट?
अँ यहाँबाट माथि आउँघरी बगान।
ए ए हो, ए ल ल ल, त्यसो भए त केही फरक परेन।
हजुर। हजुर।
तर यी राख्नुहोस् त, यो पनि कस्तो राम्रो च्याउ रहेछ। ल हो, यस्तो यस्तो ठुल्ठुलो भइदिएको भए चाहिँ तपाईँलाई कति राम्रो हुन्थ्यो होइन।
हजुर।
तर अब फेरि कुनै छिप्पिएको कुनै चाहिँ अब छिप्पिएको छैन होइन। यो त होइन होला नि, यो तलको त्यो, यो त खाने होइन होला, यो पनि हो।
हजुर हो हो, पानी च्याउ भन्छ यसलाई चाहिँ।
अरे पानी च्याउ अनि खोइ के के?
यो चाहिँ पानी पानी हुन्छ कि धेरै।
ए अनि त्यो त फालिदिनु न, त्यो फेरि चिनेको मात्रै यो खानुहोस् के।
नयाँ खाने च्याउ नै हो कि,
अनि घरि चाम्रे च्याउ भन्दै घरि पानी च्याउ भन्दै सब टिप्दै हुनुहुन्छ।
दुई थरी हुन्छ कि यहाँ।
उताबाट फर्केर टिप्नु न, उताबाट मैले यहाँ भिडियोमा देखिएन कि। हो उताबाट फर्केर यस्तो राम्रो च्याउ रहेछ। हो म चाहिँ यो भिडियोमा देखाउनु पर्यो। ल यस्तो राम्रो च्याउ ल हेर्नुहोस् है, यो पक्का खाने च्याउ होइन, चाम्रे च्याउ।
हजुर हजुर।
ल चाम्रे च्याउ लास्टमा हजुरहरूलाई चाहिँ उहाँले टिपिसक्नु भएपछि फेरि म भुइँमा देखाइदिन्छु ल, कति धेरै छ उहाँले टिप्नु भएको। त्यो भएको कारण फेरि उहाँले फेरि यो वर्षेनी खानुहुन्छ अरे, त्यो भएको कारणले पनि अब खानु मिल्ने च्याउ होला जस्तो पनि लाग्यो। झट्ट हेर्दा पनि दामी छ कि। पछाडि उता छैन, उता पनि छ जस्तो लाग्यो।
हजुर उता छैन मसिनो।
छैन? सक्यो?
अँ सकियो,
पक्का सक्यो? ल अब उता टुप्पोतिर छैन?
छैन अब टिपिसक्यो सबै, अब बाटो निस्किने यहाँ।
टुप्पोमा टिपिसक्नुभयो? ए कति छिटो टिपिसक्नु भएछ। ल गाइस यहाँ चाहिँ पानी पऱ्यो भने फेरि उम्रिन्छ है यहाँ। यो बच्चाहरू उहाँले छोड्नु भएको छ अब होइन, उम्रिन्छ नि यो।
हजुर। अँ भरेसम्म फुकिन्छ यो।
यता यता पनि छ, सकिन्छ, फुकिन्छ, ठुलै हुन्छ।
राम्रो हुन्छ। अँ ठुल्ठुलो हुन्छ।
ल ठुलो हुन्छ अरे। ल फलोस्, बर्खाको सिजनमा च्याउ पनि खानु पाइयो भने कस्तो टेस्ट दामी हुन्छ।
मसिन चाहिँ छोडिदिएको क्या।
अनि बर्खाको जुका लाग्छ?
जुगा लाग्छ हौ जुगा। ए जुगा
मलाई त डर, जुकासँग मलाई पनि डर लाग्छ, जुका नलागी जाओस् है भगवान्। अब तपाईँको त्यो त्यसरी बोकेर जानुहुन्छ कि के गर्नुहुन्छ
म यसरी बोकेर जाने।
घरसम्मै?
अँ यही हो नि मेरो घर।
अनि एकपल्ट लास्टमा त्यो च्याउ हेर्नु पऱ्यो भनेको फोटोमा
म बाटो पनि निस्किन्छु।
बाटोमा देखाउनुहुन्छ?
अँ जुगा लाग्छ कि यहाँ त।
ल उहाँ कहाँबाट छिरौँ, म पनि डर त लाग्यो होइन। अब यतैबाट छिर्छु म। जुका चाहिँ लाग्छ अरे होइन, लागे पनि अब आइहाल्यो। ऐट ल म च्याउ निस्किँदैछु तपाईँहरूलाई। त्यो च्याउ यो चाहिँ के हो? यो च्याउ यो खानु मिल्ने च्याउ यो पनि?
च्याउ नै हो।
यो काठ लडेको काठमा यहाँ पनि रहेछ होइन, यस्तो झोसगारीमा। ल च्याउ चाहिँ अब पानी परिराखेको हुन्छ नि त, त्यो भएको कारणले गाउँघरमा बस्दा चाहिँ जङ्गलमा के भन्छ माटोमा उम्रिने च्याउ भयो, अनि यस्तो काठमा उम्रिने च्याउहरू क्या दामी दामी हुन्छ। चिन्न सकेको खण्डमा चाहिँ एकदमै दामी हुन्छ। त्यो भएर चिनिएन भने चाहिँ अब ज्यान नै जाने सम्भावना हुन्छ।
अब उहाँले चाहिँ च्याउ ल्याइसक्नु भएको छ।
ए
म हेर्नुहोस् है, हजुरहरूलाई देखाउँछु।
कपडामा पुरा पोको परेको छ।
यति धेरै च्याउ है, तर यसरी देखिएन है। ल अब म फोटो खिच्छु।
देख्दैन कि गाह्रो हुन्छ कि यसमा त।
यो चाम्रे च्याउ हो सबै।
हजुर।
ल कति दिनलाई पुग्छ हजुरहरूलाई?
पुग्छ अब 4-5 दिनलाई।
4-5 दिनलाई पुग्छ, बिग्रिँदैन?
अँ, यति यति खाने हो नि त अनि।
थोरै थोरै लोभ गरी गरी।
थोरै खाने त मान्छे अनि त्यही भएर।
ल ल ल, अब फेरि उम्रिन्छ भनेपछि किन लोभ गरी गरी खानु, मजाले खानु पऱ्यो होइन, टेस्टी हुन्छ है।
हजुर। अँ, हजुर।
ल हजुरको शुभ नाम के हो?
मेरो लक्ष्मी गुरुङ।
हजुर लक्ष्मी गुरुङ। यहाँ हो पहिलेदेखि?
हजुर।
ए ल ल, म भिडियो एउटा फोटो खिच्छु ल एउटा।
हस्।
ल अब एउटा सुन्नु, एउटा यता सुन्नु ल। अब यो है केही छैन, बर्खाको समय छ होइन, यतिखेर च्याउहरू उम्रिने त हो।
बिजोग छ हौ। हजुर।
झरी च्याउदेखि लिएर यो अनेक च्याउ भुइँमा उम्रिने, जमिनमा उम्रिने र रुखमा सुकेको रुख हुँदी, अनि यो सुकेको ठाडै रुख हुँदी, लडेको रुखमा पनि च्याउहरू उम्रिन्छ होइन, खाने च्याउ, विषालु च्याउहरू।
हजुर। आँपको रुखको चाहिँ हुन्छ, अरू चाहिँ हुँदैन कि अरू रुखको।
अब यो पक्का खाने च्याउ हो नि।
हजुर।
ल यो खाने च्याउको हजुरले कहिलेदेखि यो पहिलोपल्ट खाँदै हुनुहुन्छ, योभन्दा पहिले पनि खाँदै हो?
पहिल्यैबाट म पाहाडमा बस्दाखेरि नै।
पाहाडमा पनि?
हजुर।
ए कस्तो हुन्छ यसको स्वाद?
मिठो हुन्छ।
मिठो भन्नाले हुन्छ नि अरू कन्या च्याउहरू त्यस्तै हुन्छ?
कन्ने च्याउ जस्तै हुन्छ। हजुर।
ए त्यो र यो चाहिँ कुन मिठो?
यही मिठो लाग्छ।
अनि पट्टे च्याउ हुन्छ नि सानो, हो त्यो भुइँमा पाउने क्या, थाहा छैन?
हजुर। त्यो चाहिँ मलाई थाहा छैन फेरि, मैले खान त खाएको छु, तर मैले देखेँ टिप्नु गएको छैन क्या जङ्गलमा चाहिँ त्यो चाहिँ।
हजुर ए हो।
हजुर।
अब यसो गर्नु पऱ्यो, हजुरको यस्तो च्याउ यसो गर्नुहोस् त, म हजुरको यो सहित फोटो हालिदिन्छु, हुन्छ?
बन्न हाल्नु।
यस्तो यस्तो गर्नु न, यस्तो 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 गरेर यस्तो गर्नुहोस्। अनि त्यसपछि अलिक ठुल्ठुलो ठुल्ठुलो उहाँको म यो भिडियो युट्युबमा हाल्छु, अनि त्यसपछि यो च्याउ दामी च्याउसहितको हालिदिन्छु कि।
यस्तो गर्ने।
अनि च्याउ चाहिँ पक्का हजुरलाई खानु मिल्ने हो भनेर थाहा छ होइन?
अँ।
यस्तरी हो, यस्तरी समाएर यता फर्काउनुहोस् ल। अलिक धेरै कि एक मुठी कि एक मुठी, हजुर हजुर, एक मुठी ठुल्ठुलो च्याप्प समातेर,
एक मुठी। अब कहाँ खुन्चो परेछ अनि कहाँ।
केही होइन, त्यहीँ छ हजुरको, त्यहीँ भित्र पोकोभित्रै छ हो, त्यसो ठुलो ल च्याप्प समातेर हो। ल ल यस्तरी है, अलिक यसरी म यो चाहिँ युट्युबमा हाल्छु ल।
ल। हस्।
अझ यस्तरी हो, यस्तो गर्नुहोस् त, यसरी यता हो, यसरी ल।
बिजोग छु नि। भयो।
यो चिनेर मात्रै खानु होला, र चिन्नु भएन र शङ्काको अनुमानको भरमा च्याउ खाने च्याउ हो यो भनेर खानुभयो भने चाहिँ अकालमा ज्यान जान सक्ने सम्भावना हुन्छ। त्यसैले उहाँले चाहिँ यो चिनिसक्नु भएको छ अरे, पहिले योभन्दा अगाडिको वर्षहरू पनि खाँदै आउनुभएको अरे। त्यो भएको कारणले चाहिँ हजुरहरूलाई यो भिडियो मार्फत चाहिँ के भन्न चाहन्छु भने हजुरहरूले पनि गाउँघरमा च्याउ खाँदाखेरि एकदम चिनेर मात्रै खानु होला भन्न चाहन्छु। आजलाई यति नै। यो भिडियो हजुरहरूलाई कस्तो लागेको छ? यदि भिडियो मन पर्यो भने भिडियोलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर गर्नुहोला र पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने Army Universe Nepal YouTube channel subscribe गर्न नभुल्नुहोला। हजुरको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्ते, बाई बाई।